हेलो साथीहरू, नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि अर्को एउटा भिडियोमा। आजको भिडियोमा चाहिँ विशेष गरी आज म धरान जाँदैछु। सिधस्थली बोर्डिङको एनसीसी ग्रुप धरानमा छ, एनसिलामा। 7 गते चाहिँ भिआइपी सो छ र 9 गते चाहिँ फाइनल कार्यक्रम छ। सो त्यसको लागि म चाहिँ आज चाहिँ धरान निक्लिँदैछु। सो अब नुहाइधुवाइ गरेर निक्लिन्छु। ल गाइस, सबै सेट भइसक्यो, प्याकिङ स्याकिङ भइसक्यो। अब चाहिँ जितेश सर आउँदै हुनुहुन्छ मलाई लिनको लागि। प्याकिङ रेडी भइसक्यो। ल गाइस, फाइनली जितेश सर आइसक्नु भएको छ लिनलाई। हामी निक्लिसक्यौँ अहिले चाहिँ खोलाबाट। आजको यात्रा हाम्रो धरानसम्मको। हेलो साथी, Hello Jitesh sir, hello.
Hello hello.
ल अब हामी निक्ल्यौँ। लामो छ यात्रा, 4-5 घन्टा। यहाँबाट भित्र हो, यहाँबाट
यहाँ कहाँबाट भनिस् तैँले अघि पहाडी गाडी भनेको
4-5 घन्टा लाग्छ होला होइन हामीलाई?
लाग्छ।
झन्डै 4-5 घन्टाको यात्रा छ। सो अहिले यात्रा सुरु भइसकेको छ। ल गाइस, हाम्रो निश्चल भाइ आइसकेछ। Hello hello,
hello Jitesh दाइ नमस्कार।
यतिको चाहिँ हुनु पर्यो है। ल गाइस, फाइनली अहिले हामी सप्तकोशी आइसक्यौँ। हाम्रो टोली यो सप्तकोशी पुल। सो हामीसँग हुनुहुन्छ हाम्रो भाइहरू, यता हाम्रो उत्सव भाइ, यता हाम्रो निश्चल भाइ, अनि हाम्रो यता सर हुनुहुन्छ जितेश सर, हाम्रो सिन्धुलीको ऱ्यापर, बारदली सेकुवा जोन सप्तकोशीमा। अब हामी यहाँ एकछिन बस्छौँ, खाजासाजा खान्छौँ, एकछिन रेस्ट गर्छौँ, किनकि एकदम नन स्टप ट्राभल भइरहेछ हाम्रो। सिन्धुलीबाट नन स्टप हामी यहीँ मात्रै आएर रोकिरहेछौँ। सो अब एकछिन यहाँ रेस्ट गरेर अघि बढ्छौँ। गाइस, सप्तकोशी यहाँबाट यस्तो देखिन्छ हाम्रो यो बारदली रिसोर्टबाट। यति बेला हामी खाजा खान यहाँ बसेका छौँ। ल गाइस, प्राउन चलिराखेको छ ल। त्यो त अफ छ त होइन? यो सर इन्डियाबाट आउँछ अरे। यो चाहिँ सप्तकोशीको भनेर खाना आएको, तर इन्डियाबाट आउँछ अरे। तर बबाल मिठो छ। कस्तो लाग्यो?
टेस्ट ठिक छ।
मिठो छ। ल सेकुवा आइसकेको छ, चाखिदिउँ। यत्रो बेर लाएर पनि चिसो सेकुवा लिएर आएको साथीहरूले। ल फाइनली खाजासाजा पनि भयो। अब हामी यहाँबाट फेरि यात्रा सुरु गर्छौँ। अब धरान पुग्न हामीलाई 1 घन्टा लाग्छ। सो अब हामी एकैचोटि धरानमा भेट्छौँ तपाईँहरूलाई। यहाँ एनसिसी ट्रेनिङ चलिरहेछ भाइहरूको। खै एउटा स्यालुट हानिदेऊ त,
यता हाल्न त्यहाँबाट हुन्छ।
छेउमा आउनु पर्यो। यहाँ पुरै एनसिसी ट्रेनिङ। हामी नेपाल आर्मी हो, कहाँ इन्डियन आर्मी हो त? ओइ जामला भने मोबाइल त झन्डै बाहिर बसेन यार।
हिजोको राति हिजोको होला प्रिन्सिपल पिकनिकमा
ल अब हाम्रो यात्रा फेरि जारी। ल यति बेला हामी धरान आइसकेका छौँ। धरान इन्ट्री भइसकेको छ।
हामीहरू 25 मिनटमा पुग्छ,
हर्क साम्पाङको धरान होइन।
25 मिनटमा पुग्छ।
ल गाइस, यति बेला हामी एनसिलाको क्याम्पमा आइसकेका छौँ। गेटमा हाम्रो अलिकति यहाँ भित्र छिर्ने चाँजो पाँजो मिल्दैछ। ल गाइस, हामी क्यारेटलाई भेटघाट गरेर यहाँ क्यारम बोर्ड सुरु भएको छ। क्यारम बोर्ड हानिदिने हो, मलाई चाहिँ आउँदैन, हाम्रो कालो हो, कालो हो, छुँदैन, मरै छुँदैन।
सब उस्तै उस्तै परेछ। कालो बिलायो त्यसले सब ढुकेर हान्ने रहेछ।
पिलायो आम्मो, दुईचोटि भइसक्यो त यार, दुईटा गोटी छिरिसक्यो।
ओ भाइ, कुन चाहिँ हानेर छिरेको र कुन झुकेर छिरेको थाहा हुन्छ हेरेर त्यति चाहिँ मलाई।
ओए ए, यो त सेन्टिमेटिक सर्ट हान्नुपर्ने भयो।
यो हो नि त।
आ छिरेन, तर के गर्ने अब। यो मैले हानेको चाहिँ छिर्छ कि छिर्दैन चेक गरौँ ल।
यो सुन, यो खा अनि अरू फेरि हेर्नु।
त्यसका बाजेको
ल
भाइले फेरि तपाईँको टिपेर मुखमा खुवापै हाल्यो, कन्टेन्ट त कता बन्छ त नि।
यहाँबाट
मेरो भ्लग भाइरल हुन्थ्यो। कडा हान कडा, मलाई चाहिँ आउँदैन।
अब म सकाइदिन्छु ल।
डान्स टिचरको हालत यस्तो छ।
अब त ओहो
3 घन्टादेखि गेम भइरहेछ, क्याडेट कहाँ हो अत्तो पत्तो छैन।
होइन, दुईवटा छिरेन,
तिनवटा
दाइ कस्तो भइरहेछ?
दुईवटा छिरे एउटा कालो।
ए बाबा, तिनवटा छिरो एकैचोटि।
कुन चाहिँ भयो उहाँको?
बदला हो
जुन धेरै छिरो त्यही हो नि हाम्रो।
निश्चल। बुफरे बुफरे
तपाईँको हेरौँ न,
भाइ हाम्रो त सेतो हो नि,
भिडियो बना न म।
ए।
तपाईँ अब अर्को वर्ष 12 15 अनि एनसिसी।
त्यहाँ अलि हाल्नु पऱ्यो क्या सर।
बुफरे दाइ बुढी कल आयो।
ल फाइनली हाम्रो सुत्ने व्यवस्थापन पनि भइसक्यो यहाँ। मन्दिप सरसँग भेटघाट। हेलो मन्दिप सर, खै हेर्नु चाहिँ गरिदिउँ न हाम्रो भिडियोमा है। भेटघाट पनि भइसक्यो। यता हेलो सर, म चाहिँ सन्तोष नेपाली इटरीबाट होइन। हेलो हेलो सर, म सन्तोष नेपाली, हाम्रो यो धरानबाट सर। सर हजुर कताबाट? सप्तरीबाट सर।
जानु पर्यो।
ए ल,
सिङ्गापुर पर्मानेन्ट हो।
ए अँ आमा
होस्टेल त्यो एकदम भ्याकेसनको लागि मात्र आएको नेपाल।
ल सक्छ कसैले? ल अब आज हामी आजबाट 3 दिन यहीँ बस्ने सुत्ने सबै हाम्रो काम, हाम्रो साथीहरू सबै यति हो। अनि अब म ड्रेसहरू चाहिँ लिएर आउँछु। गाडी सर ड्रेस लिन जाउँ होला है हामी। ल हाम्रो रुम अहिलेको रुममा अलिक कम्फर्टेबल भएन, धेरैजना मान्छे, अनि त्यो भएकोले गर्दा मैले अहिले चाहिँ रुम सिफ्ट गरेर यो मेरो कोठा। सो अब बस्ने व्यवस्थापन भयो, ड्रेस सेस मिलाउँछु ओर्छु। ड्रेसहरू गाडीमा छ, गाडी लिनलाई चाहिँ हाम्रो सरहरू जानुभएको छ, गाडी आउँछ, गाडीबाट म ड्रेसहरू निकाल्छु अनि आजलाई यहीँ सकाउँछौँ।
सन्तोष दाइलाई छोडेर जानु पर्यो। मेरो दाइ राम्ररी बस्नु ल।
केटाहरू मलाई यहाँ छोडेर गयो।
मासतिर थकाली ल्याम कि ल्याम हान्यो।
ल दाइ राम्ररी जानु ल, गएको हामी।
ल बाई बाई टाटा।